भने आज हाम्रो जीवन वर्कसप जस्तो बनिनुपर्छ। हामी होइन, प्रभुको घरमा आएपछि हामी ठिकठाक हुनुपर्छ। हामी ईश्वर जस्तो त कहाँ हुन्छौँ हौ, मान्छे हो, कमजोर त दुर्बलता भइहाल्छ भनेर हुँदैन। प्रभुले त्यसो भन्नुभएको छ र? जस्तो म पवित्र छु तिमीहरू त्यस्तै पवित्र हुनुपर्छ। जस्तो मेरो स्वर्गका पिता सिद्ध छन् तिमीहरू पनि त्यस्तै सिद्ध हौ, प्रभुले भन्नुभएको छ। अनि जहाँ म बस्छु त्यहाँ तिमीहरूलाई पनि राख्छु। म चाहिँ माथि बस्छु, तिमीहरू चाहिँ तल, प्रभुले भन्नुभएको छैन। मेरो सिंहासनमा मसँग बस्छौ, मसँग खान्छौ। यस कारणले गर्दाखेरि आज ईश्वरको आत्मा लिएर हिँड्ने मान्छे, ईश्वरको एउटा प्रतिनिधित्व आज तपाईँ र मद्वारा पृथ्वीमा हुनुपर्छ। स्वर्गको मान्छे हो, स्वर्गको कुरा बोल्नुपर्छ, स्वर्गको बानी सुन्नुपर्छ। हाम्रो जीवन स्वर्गीय स्वभावमा ढल्किनुपर्छ। हामी एउटा यस पृथ्वीमा आएको पृथ्वीको कुरा हात पार्नको लागि होइन, धन मान सम्मान इज्जत पार्नको लागि होइन। प्रभुले दियो भने त्यो पनि ठिकै छ, नदिँदा पनि ठिकै पनि हुनुपर्छ। अरूको कुरा हेर्दा डाहा पनि गर्नु हुँदैन। म चाहिँ जहिलेसुकै खाली खुट्टा फ्याट फ्याट क्या हो, म पनि प्रभुको छोरा भएर भन्नु हुँदैन, होइन? अरू चाहिँ चिल्लो गाडीमा चढ्छ, म चाहिँ भैया साइकलमा मरिमरि फ्याटे फ्याटे कालो हात पाइन्जे कुद्नुपर्छ भन्नु पनि हुँदैन। हामी सन्तुष्टि नै धन हो। ठुलो खर्सी ठुलो राँगा हिँड्दा हिँड्दै टाउको मुन्टो भाँचेर मऱ्यो भने, खुट्टा भाँचेर थला पऱ्यो भने गाउँमा के भन्छ? बिचराको चार खुट्टा नउभे पनि एउटा खुट्टा उभियोस् हौ भनेर भागी लगाएर मासु खान्छ, होइन? 20,000 बिक्छ भने 10,000 त होस् न भनेर खान्छ। पशुको चाहिँ त्यति हुन्छ, सीमित भए तापनि त्यसको केही दाम छ। तर मान्छेको मूल्य यति 1 करोड खर्च गर्यो, फल्नाको उपचार गर्दा 50 लाख गर्यो, 20 लाख लाग्यो, 40 लाख लाग्यो, 10 लाख लाग्यो, हामीले सुनेका छौँ। तपाईँले गर्नु पनि भएको होला, गर्दै हुनुहुन्छ होला। तर यो चाहिँ आत्मा र शरीरको सम्बन्ध रहिन्जेलसम्म मात्रै हो। भने आज तपाईँ र मेरो मूल्य भनेको बाँचुन्जेलसम्मको हो क्या, भोलि केही पनि छैन। एक चोक्टा मासु भन्छ, एक चोक्टा मासु पनि होइन। 100को मूल्य एक चोक्टा मासुको मूल्य पनि छैन नि यो शरीरको, छ त? भोलि मृत्यु होस् त, अनि घमण्ड किन गर्ने हामीले? त्यस कारण बाँचुन्जेलसम्म प्रभुको सिद्ध इच्छा पुरा गर्छु म चाहिँ, अरूले जेसुकै होस्। धन्य असल इमान्दार दास, थोरै कुरामा विश्वासयोग्य कायम राखिस्, तैँले कसैको दाहिने बायाँको कुरा सुनिनस्, यिनी मेरा प्रिय पुत्र हुन्, यिनकै कुरा सुन भनेर प्रभुले भन्नुभएको थियो। आज हामी दाहिने बायाँको कुरा सुन्ने होइन, अगाडि पछाडिको कुरा सुन्ने होइन, परमेश्वरको कुरा हामीले सुन्ने हो नि त हामीलाई त।
यो हो म्यासेज अफ गड टिभी।
अति नै प्रिय भक्तजनहरूलाई प्रभु येशूको नाउँमा सबैजनालाई जय मसीह छ। यो दिन प्रभुले हामीलाई दिनुभएको हो। ल हामी एफिसीको पुस्तकबाट हेरौँ। एफिसीको पुस्तकबाट हामी सबै कुराहरू एउटा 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 कुरा गर्दै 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 हामीले छुट्याउँदै जानुपर्छ, होइन? पढ्नुहोस् त, 2 अध्यायको 6 पद मात्रै पढौँ ल है। 6 पद माथि पढ्दाखेरि ढिलो हुन्छ, हामीले समयमा सक्नुपर्छ।
अनि हामीलाई सँगसँगै बौराएर उठाउनुभयो र ख्रीष्ट येशूमा स्वर्गीय स्थानहरूमा सँगसँगै बसाल्नुभयो।
ल, हामीलाई स्वर्गीय स्थानमा बसाल्नु भएको छ। कसलाई बसाल्छ स्वर्गीय स्थानमा? स्वर्गीय मान्छेलाई बसाल्छ है। स्वर्गीय स्थानमा स्वर्गीय मान्छेलाई बसाल्छ, स्वर्गीयको कुरा बुझ्ने मान्छेलाई। अनि हामी दुई प्रकारको मान्छेहरू छौँ अहिले। अहिले हामी एउटा देखी रूपमा एउटा प्राकृतिक शरीरमा हामी छौँ भने हाम्रो आत्मिक शरीर अर्कै प्रकारले बन्दै गइरहेको हुन्छ। आत्मिक शरीरको विषयमा पनि हामीले बुझ्नुपर्छ। यसकारण जब हामीले प्रभु येशूलाई विश्वास गऱ्यौँ, हामी के भयौँ भन्दाखेरि पहिलो कोरिन्थी 15 अध्यायको 44 पद पनि पल्टाउँदै गर्नुहोस्। हामी चाहिँ दुईटा जिउको मान्छे है। अब हामी चाहिँ दुई जिउको बुझ्नुपर्छ ल, डबल जिउ भन्छ नि, डबल जिउको मान्छे हामी चाहिँ। पढिदिनुहोस् त।
एउटा प्राकृतिक शरीर छरिन्छ, एउटा आत्मिक शरीर बौराइन्छ। प्राकृतिक शरीर हुन्छ र आत्मिक शरीर पनि हुन्छ।
प्राकृतिक शरीर हुन्छ, आत्मिकी शरीर पनि हुन्छ। अब हेर्नुहोस् है त, अब प्राकृतिक शरीरको तेज अर्कै हुन्छ, आत्मिकी शरीरको तेज अर्कै हुन्छ। त्यहाँ त्यो पनि कुरा लेखेको छ। तर अहिले अब हामी त्यो तेजतिर नगएर के कुरा बुझ्नुपर्छ भने अब हामीले चाहिँ के कुरा बुझ्नुपर्छ भनेदेखि चाहिँ हामी चाहिँ एउटा स्थान भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। स्वर्गीयको कुरा चाहिँ बुझ्नुपर्छ, स्वर्गीय शरीरको विषयमा बुझ्नुपर्छ। अब डबल जिउ है, म अहिले यसो बुझाउन चाहन्छु है। अब यसो हेर्दाखेरि हामी विश्वासीहरू जब परमेश्वरको आत्मा तपाईँ र ममा आयो विश्वास गरेपछि, होइन? अघि पनि हामीले दोस्रो कोरिन्थी 13:5 पढ्यौँ। अहिले चाहिँ हामी रोमीको किताब 8 अध्यायको 9 पदमा भन्छ, हामीसँग ख्रीष्टको आत्मा छ। त्यो जान्नुपर्छ तपाईँ र मैले। भनिसकेपछि अब हामी के भयौँ? हामी चाहिँ डबल जिउको भयौँ। स्वर्गीय मान्छे र स्वर्गीय प्राकृतिक शरीर र आत्मिक शरीर। यो चाहिँ हाम्रो प्राकृतिक शरीर हो। प्राकृतिकबाट बनिएको, माटोबाट बनिएको शरीर यहाँ हामी देखिरहेका छौँ। यहाँ कोही कालो, कोही गोरो है, कोही मोटे, कोही लुते, कोही सानो, कोही ठुलो, कोही नाक कस्तो, कसैको नाक बनावट पनि फरक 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 छ यहाँनिर, होइन? हाम्रो वस्त्र लगाइ पनि फरक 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 छ। सबैजनाको एउटै प्रकारको वस्त्र छैन। अब जब स्वर्गीय मान्छेको वस्त्र चाहिँ सबैको एउटै वस्त्र हुन्छ, अनि सबैजना हामी के हो त? स्वर्गीयको स्वर्गदूत जस्तो, स्वर्गीय मान्छे जस्तो भइरहेको हुन्छौँ। हो, स्वर्गीय मान्छे है, हामी स्वर्गीय मान्छे हो, दुईटा जिउ। अब यसलाई हामीले परमेश्वरले आज्ञा दिएको छ त्यो जिउलाई, भित्री मान्छेलाई जोगाउनको लागि। जसरी दिदीबहिनीहरू विवाह गरेपछि डेलिभरी हुन्छ, दुई जिउको भएछन् हाम्रो छोरी, हाम्रो बुहारी भन्ने सुनिन्छ, अनि प्रार्थनामा राख्छ, हो, प्रार्थना गरिदिनुहोस् है सबै सफलताको लागि, हस्पिटल जानुपर्ने छ, जचाउनु पर्ने छ भनिन्छ। दुई जिउको भइसकेपछि अब के हुन्छ त भनिसकेपछि अब अनुभवी आमा दिदीहरूले चाहिँ त्यो भर्खरको है कन्या छोरीहरूलाई, दुई जिउको छोरीहरूलाई, अनुभवमा नगएकाहरूलाई सिकाउँछन्, नानी बहिनी तिमीले अब यसो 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 गर्नुपर्छ है, खानेकुराको विषयमा सिकाउँछ, भारी बोक्ने कुराको विषयमा बुझाउँछ, अल्गो रुखमा नचढ्नु, गह्रौँ भारी नबोक्नु, खानेकुरा यस्तो यस्तो खानु, यसरी एक्सर्साइज गर्नु भन्ने सिकाउँछ। डक्टरले पनि सिकाउँछ, तपाईँले यो यस्तो यस्तो कुराहरू खानु होइन, सबै ठुल्ठुलो ट्र्याक्टरतिर नहिँड्नु, बाइकमा नहिँड्नु होइन, यी सबै कुराहरूको यो यो कुरा खानु, यो यो कुरा नखानु होइन, ज्वरो आयो भन्दैमा एन्टिबायोटिक सिटामोल ट्याब्लेट कडा कडा नखाइहाल्नु, हो कि होइन त? हरेक कुरा आज्ञा सुम्पन्छ होइन, किन दुई जिउको भइसकेपछि त्यो आज्ञालाई उसले ध्यान दिनुपर्छ। आज्ञा विपरीत गर्यो भने उसको पनि ज्यान जान्छ, भित्रको बालकको पनि ज्यान जान्छ। दुई जिउकोलाई होइन ध्यान दिनुपर्छ। यो यो कुरा नखानु है, अम्मै हुँदैन त तिमीले त भन्छ, पछि खाउला ल, बरु पछि खाउला होइन भन्नेको कुरा हुन्छ। धेरै खानु हुँदैन होइन, सबै कुरा सिकाउँछ। जान्दा जान्दै पनि थाहा नभइकन पनि कतिको त के हो त मृत्यु हुन्छ। एक ठाउँमा बिचरा झन्न आमा चाहिँ मरेन, मृत्यु भने सानो बच्चाको चाहिँ मृत्यु भयो। के भयो भन्दा साह्रै मार्गी लाग्यो, टाउको पनि दुख्यो, घाँटी पनि दुख्यो, अनि दबाई नखानु भनेको छ होइन, एन्टिबायोटिक सिटामोलहरू नखानु भनेको छ, बरु खप्नु है भनेको छ। अनि यसो हेरेछ सुइचो राखेको रहेछ, सुइचो आधीबाटै स्वाट्टै खाइदिएछ। सुइचो भन्ने थाहा छ नि तपाईँहरूलाई, के हो? सन्चो हुन्छ नि। उसले त्यो चाहिँ नखानु भनेन रहेछ नि त, फेरि सिकाइदिने मान्छे पनि केही भएन रहेछ। बिरामी भएर आइया आइया अरे गएर त भट्नु गयो, नानीको मृत्यु भयो। अब निकाल्यो डक्टरले, आमा चाहिँ मरेन। के खानु भएको थियो? केही खाएको थिएन भाइ, मैले त त्यो सन्चो चाहिँ खाएको थिएँ भन्यो। हेर्नुहोस् है त, अब त्यो सिकाउने मान्छे हुनुपर्छ नि त, त्यो चाहिँ जानेन भनिसकेपछि मृत्यु हुनसक्छ। भनेपछि आज तपाईँ र म विश्वास गरिसकेपछि प्राकृतिक शरीर दुईटा जिउ लिएर, दुईटा शरीर लिएर हिँड्ने मान्छे, आत्मिक जीवन पनि तपाईँ र मेरोमा छ। पहिला जस्तो लथालिङ्ग भत्ताभुङ्ग जतासुकै खाने, जतासुकै बोल्ने, जतासुकै सुत्ने, लथालिङ्ग छैन नि। हाम्रो बाटो अर्कै छ, बोलाइ पनि अर्कै छ, लगाइ पनि अर्कै छ, खुवाइ पनि अर्कै छ। हामी एउटा के हो त, हाम्रो एउटा बथान हाम्रो अर्कै छ नि त। अनि हामी के हो त, कता कता सेवा नजाँदा म चुकेँ कि क्या हो, गिरेँ कि क्या हो, हामीले भित्र आत्माबाट है किन सेवा नगएको, अरूले हेर प्रभुको वचन सुन्दै होला, भजन गाउँदै होला, जय जयकार गर्दै होला, लाइनमा उभिएर भेटी लाउँदै होला, पश्चाताप गर्दै होला, त चाहिँ के भएको? कोही कोही बेला त्यस्तो हुन्छ नि होइन, सेवा नजानु पाउँदा आइतबारको दिन, शनिबारको दिन सङ्गतिको झलझल्का आउँछ, परिस्थितिले गर्दा अन्य जातिहरूसँग बस्नु परेको हुन्छ, गफ गर्नु परेको हुन्छ, उनीहरूको कुरा सुनेर अरू हाँस्छ, आफू पनि हाँसेको जस्तो गर्यो, तर भित्रबाट चाहिँ के भएको त, यिनीहरूसँग हाँस्दैछस्, तँ त विश्वासी होइनस्, तर विवेकले तँलाई के भन्दैछ, के भएको के भएको, अनि कतिखेर विश्वासी भेटौँ भेटौँ जस्तो हुन्छ होइन। हत्तेरिका झन्नै उम्किने हो, म त त्यहाँनिर घन्टा जीवन बेला त पसिना के के भए जस्तै हुन्छ नि हामीलाई त।
होइन? हामी त सधैँ विश्वासीको साथमा बस्ने मान्छे, वचन सुन्ने मान्छे, भजन गाउने मान्छे, बिहान बेलुका बाइबल अध्ययन गर्ने मान्छे, घुँडामा बस्ने मान्छे, अरूको लागि प्रार्थना गरिदिने मान्छे। अब यो हाम्रो के हो त? भित्र आत्माले हामीलाई के गर्छ त? तँ चाहिँ विश्वासी हो, तैँले होसियारी, भित्रको आत्मा मर्ला है, आत्मा मर्ला, त जोगिनुपर्छ। आत्माले ननिभाए, तँलाई त आत्मा दिएको छ नि त, होइन? पढिदिनुहोस् त। अघि के भनेको थिएँ मैले? बिर्सेँ। के पो पढ्यौँ अघि हामीले? रोमी 8:9 पद।
तर साँच्चै नै परमेश्वरको आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ भने तिमीहरू शरीरमा छैनौ, तर आत्मामा छौ। तर कुनै मानिससँग ख्रीष्टको आत्मा हुनुहुन्न भने
कुनै मान्छेसँग ख्रीष्टको आत्मा हुनुहुन्न भने उहाँको हुँदै होइन है।
त्यो उहाँको होइन।
आज ख्रीष्टको आत्मा तिमीहरूभित्र बास गर्छन् भने तिमीहरू शरीरमा छैनौ तर आत्मामा छौ। हेर्नुहोस्, आज हामी स्वर्गीय मान्छेहरू, स्वर्गीय धुन राख्ने मान्छेहरू, स्वर्गीय विचारले मग्न भएको मान्छेहरू, होइन? हामी संसारको योजनामा, संसारको विचारहरूमा, संसारको आइडिया लगाएर यसो गर्दा पो जित्छु कि उसो गर्दा पो जित्छु कि, यसो गर्दा पो हुन्छ कि उसो पो गर्दा पो हुन्छ कि, विश्वासी भएर पनि त्यसो गऱ्यो भने हामी स्वर्गीयको कुरा चाहेकै छैनौँ, होइन? जब माथि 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 हामीले हेर्छौँ नि, होइन? कोही कोही बेला चाहिँ प्लेनमा उड्दाखेरि तलको घरहरू, डाँडा पाखाहरू, खोला बगेकोहरू सबै देखिन्छ। कोही कोही बेला त है माथि बादलको बादल माथि पुगेर तल बादलै बादल, बादलै बादल, माथि बादलको संसार देखिन्छ नि त। बादलको संसार, बादल बाहेक केही छैन जस्तो लाग्छ। बादलै बादल, बादलै बादलको ठुल्ठुलो चौरहरू जस्तो, बादलको रुख जस्तो, बादलको घर जस्तो यसो हेर्नुपर्छ। अनि त्यो तलको कुरा केही देख्दैन त्यतिखेर। हेर्नुहोस् त, माथि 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 गएको, जब माथि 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 हुँदै जान्छ, माथि अर्कै दुनियाँमा गएर त्यहाँको अर्कै रहनसहनमा, यस कारणले गर्दाखेरि त्यो अनुभवमा हामी माथि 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 हुने मान्छे, माथिको सोच राख्ने मान्छे हो नि त हामी चाहिँ स्वर्गको कुरा। यस कारण पृथ्वीमा भएको कुरामा होइन, स्वर्गमा भएको कुरामा मन लगाऊ भनेको कुरा त्यत्तिकै भनेको होइन है। यसकारण आज हामी के हौँ? हामी चाहिँ स्वर्गीय मान्छेहरू हौँ। स्वर्गीय मान्छेले स्वर्गीयको कुराहरू गर्छ है। हामी स्वर्गीयको मान्छे, स्वर्गीयको कुरा गर्नुपर्छ। यहाँ पढ्नुहोस् त, यो कुराहरू चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ, होइन? स्वर्गीयको कुरा चाहिँ हामीले गर्नुपर्छ। पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 5 पद पढिदिनुहोस्।
तिनीहरू संसारका हुन्, यसकारण तिनीहरू संसारकै कुरा गर्दछन्।
तिनीहरू त संसारको हुन्, विश्वासी भएर पनि संसारकै कुरामा लटपट गर्छन्, संसारकै कुरा जित्नु छ, संसारकै कुरा हात पार्नु छ भने तिनीहरू संसारकै हुन्।
र संसारले तिनीहरूका कुरा सुन्दछ।
संसारले तिनीहरूको कुरा सुन्छ, तर हामी चाहिँ को हौँ? यहाँनिर यूहन्ना 3 अध्याय 31-32 पद पढिदिनुहोस्। यूहन्ना 3 अध्यायको 31-32 पद, सुसमाचार यूहन्ना। लु पढ्नुहोस्।
माथिबाट आउनुहुने चाहिँ सबैभन्दा माथि हुनुहुन्छ।
सबैभन्दा माथि हुनुहुन्छ, माथिबाट आउने चाहिँ
जो पृथ्वीबाटको हो, ऊ पृथ्वीको हो र पृथ्वीकै कुरा बोल्छ। जो चाहिँ स्वर्गबाट आउनुहुन्छ, उहाँ सबैभन्दा माथि हुनुहुन्छ। अनि उहाँले जे देख्नु र सुन्नुभएको छ, त्यसकै गवाही उहाँले दिनुहुन्छ, अनि उहाँको गवाही कसैले पनि ग्रहण गर्दैन।
यहाँ भनेको छ माथिबाट आउनुहुने चाहिँ सबैभन्दा माथि हुनुहुन्छ, जो पृथ्वीबाटको हो ऊ पृथ्वीकै हो र पृथ्वीकै कुरा बोल्छ। जो चाहिँ स्वर्गबाट आउनुहुन्छ उहाँ सबैभन्दा माथि हुनुहुन्छ, त्यसैको गवाही दिनुहुन्छ। उहाँ गवाही कसैले पनि ग्रहण गर्दैन। स्वर्गको कुराहरू गर्यो भने मान्छेले कति कुरा विश्वास गर्दैन, तर पृथ्वीको कुरा गर्यो भने मान्छेलाई कान ठाडो पारेर ह ह गरिहाल्छौँ। यस कारणले गर्दाखेरि आज यो स्वर्गीयको कुराहरू, जसले स्वर्गीयसँग सम्बन्ध राखेको छ नि, सम्बन्ध चाहिँ कोसँग हुनुपर्छ? स्वर्गीयसँग सम्बन्ध हुनुपर्छ है हाम्रो। बुझ्नुभयो? स्वर्गीयसँग सम्बन्धित राखेको मान्छे, स्वर्गीयसँग एक भएको मान्छे चाहिँ के हो त? स्वर्गीयको कुरा बोल्छ, नत्र भने झुटा कुरा बोल्छ, बनावटी कुरा बोल्छ, आफ्नो चाल नपाउने प्रकारले आफ्नो बढी चढाउको कुरा गर्छ, आफ्नो परिवारको कुरा गर्छ, पाप गरेर आफ्नो पापहरू ढाकछोप गर्ने कुरा कुन पदले चाहिँ देखाउँछ त्यतापट्टिको खोजी गर्न थाल्छ, होइन? कसलाई कसो गर्दा हामीले जित्न सक्छौँ त्यतापट्टिको एकदम होइन छलकपटतिर जान्छ। यो चाहिँ पृथ्वीको कुराहरू हो। स्वर्गको मान्छेले स्वर्गसँग सम्बन्ध राख्ने स्वर्गकै कुरा गर्छ। अब माथि छैन भने के कुरा गर्नु त? अर्को कुरा त भन्नु त पर्यो कसैलाई त, नभनिकन त भएन, उभिएपछि वचन दिएपछि त होइन। पहिले है भएको घटना, पहाडमा मेरो दिदीको घर टाढो, एक दिनको टाढो बिहा गरेर दिएका थिए, बुझ्नु टाढो। अनि तिहारमा चाहिँ टिका लाउनुको लागि जानु है यसपालि दिदीको घरमा भनेको थियो। ल भनेर त्यतिखेर आमाले पैसा पनि दिइपठाएको थियो। टिका लाएर दिदीलाई चाहिँ पैसा दिनु पर्थ्यो तिहारमा। तपाईँहरूलाई पनि त्यो भोग्नु भएको होला नि, होइन? थाहा छ कि छैन? हो नि। अनि गयौँ है, दुईजना गयौँ, गएको छ गएको छ गएको छ। अब छिटो बोकेर दिदी चाहिँ बिचरा भोकाएर पर्खिरहेको छ, भाइहरूलाई टिका लाएर मात्रै खाना खाने भनेर पर्खिरह आउँछ भन्ने थाहा छ नि त। यसपालि फोन त थिएन त्यतिखेर। गएको त के को, बाटोमा पिङ रहेछ, पिङ खेल्दा खेल्दा हेर्दा हेर्दा आमाले दिएको पैसा दोकानमा के के किनेर खाँदा सकेर छैन। अब उहाँ पुगिएन दिदीकोमा, यता यतै अरूको अर्कै घरतिर गएर अनि भोलितिर फर्क्यौँ है। अब के भन्ने, दिदीको खबर के छ कसो छ सबै लिएर आउनु भनेर। ल अब आएपछि के गर्नु पर्यो, आमाकोमा आयो, आइपुग्यौँ आइपुग्यौँ, ढाँट्नु परेको परेन। कस्तो रहेछ दिदी? सबै राम्रै रहेछ, हो ठिकै रहेछ। आमा कस्तो छ भनेर सोध्यो, राम्रै छ भन्यौँ, टिका लाएर पैसा पनि दियौँ। के को दिन्छ, बाटोमा सबै सकेको छ, डाइस खेलेर पिङ खेलेर के के खाएर दिदी घरमै पुगेको छैन। सच पुगेपछि पो सच्चा कुरा भन्ने हो त, बनाउटी कुरा बाटोको कुरा अनि फर्केपछि बेसी कुरा भन्नु परेन त, भन्नु त पर्यो नि। राम्रै छ अरे, भोलि पर्सि आउँछु भनेको छ, त्यतिकै नि कसो भन्दा चाहिँ हुन्छ भने ए ल ल भन्यो। त झुट्टा कुरा, झुट्टा कुरा अथवा भोगेको कुरा। अहिले यो किन मैले भने भन्दा चाहिँ स्वर्गसँग सम्बन्धै छैन, माथिको कुराको विषयमा मतलबै छैन, यही पृथ्वीको कुरा हात पारौँ, यहीँनिर जितौँ, यहीँनिर राम्रो हौँ, जसरी भए तापनि होइन। त्यो मन लिएपछि माथि सम्बन्ध के के त भन्नु पर्यो परेन, बिचको कुरा भन्नु पर्यो नि, बनाएको कुरा होइन। त्यो मैले भनेको जस्तै भन्नु पर्यो पऱ्यो नि त। घरमै पुगेको छैन, त्यस्तो त्यस्तो भन्नु पर्ला चाहिँ ठिक्क आमालाई बिसर गर्छ होला हौ भनेर भन्नु पर्यो नि त। अब बुढी आमा त हो होइन, हेरिराखेको रहेछ आमा बाटो, केही नखाइकन बसेको थियो दिदीले, नखाइकन नि हौ, नखाइकन बसेको रहेछ। हामीले टिका लगाइदिएपछि त दिदीले पनि भोक लागेको रहेछ, हामीले खायौँ, त्यहाँ दिदीले खायो। हेर त तिमीहरू छिटै पुगेछ धन्न भन्छ। छिटै पुग्यो भने कुदेको कुदेकै भन्छ, के को जानु हो। आज कतिजनाले विश्वासीहरूले स्वर्गको कुरै थाहा छैन होइन। माथिको कुरा अब कसरी ल्याउने त, माथिबाट ल्याउने कुरा भएन, बिचको कुरा कता कता के भन्दा चाहिँ हुन्छ, के भन्दा हुन्छ भन्नु त पर्यो नि। अब यता उता टालटुल गर्नु पर्यो, कसो कसो गर्दा हुन्छ, मुख पार्नु पर्यो। यो त पुगेरै आएको रहेछ दिदीको घरमा भन्ने जस्तै नि, स्वर्गै पुगेर आएको रहेछ, स्वर्गकै कुरा बतायो, आज त राम्रो कुरा गर्यो, चित्त पो बुझै भन्दै फर्केको हुन्छ क्या। त्यो झुट्टा कुराले आमालाई चित्त बुझाएको जस्तो त्यो बेठी कुरा हो होइन, बेठी कुरा हो। भोलि पर्सि त त्यस्तो मान्छे त पक्राउ पर्छ, पछि आउँदाखेरि त अनि छिटै आउँछु भन्दैछ भाइहरूले त, भोलि पर्सि भन्छ नि, यसपल्ट दिदी त पछाडि त आयो है, झोला सोला बोकेर अलिक पछाडि आयो, फोन थिएन त्यतिखेर। ए कान्छी आइस, आमाले पनि यसपालि भाइहरू पठाउँछु भनेर पठाउनु भएन भन्ने आउँछ। ला अब भने है, अब भने, अब कुटै खाइने पर्यो, हो कि होइन त? पक्राउ परेन त। यस पृथ्वीमा प्रशंसा गर्ने, प्रशंसाको पात्र होइन मै हुँ भन्ने है, यता होइन एकदमसँगले एक दिन के हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर पक्राउ पर्छ भन्छ। उपदेशकको किताब 7 अध्याय 26 पद पढिदिनुहोस् त। उपदेश एक दिन पक्राउ पर्छ नि, लाजै मर्दो हो। त्यतिखेर त अनुहार पसिनै बग्यो, अब आएछ दिदी, अब पसिना झर्नु थाल्यो, अब आयो नि आयो भन्छ होला, हो हो कि होइन त? अब के चाहिँ हुने पर्यो, अब त्यत्तिकै पसिना झर्नु थाल्यो। अब किन झुट्टा कुराहरू हो नि त। 7:26 पद पढिदिनुहोस् त।
अनि मैले मृत्युभन्दा पहिलो चाहिँ त्यस स्त्रीलाई भेटाएँ जसको हृदय पापहरू र जालहरू हो, जसका हातहरू चाहिँ साँघुराहरू हुन्, जसले परमेश्वरलाई प्रसन्न तुल्याउँछ र त्यसबाट उम्कनेछ, तर पापी चाहिँ त्यसद्वारा पक्राउ पर्नेछ।
बुझ्नुभयो त? पक्राउ पर्छ एक दिन, हो कि होइन त? पक्राउ पर्छ है, पक्राउ पर्छ। त्यस कारणखेरि यहाँ यर्मिया 51:41 पद पढिदिनुहोस् त। आज मै हुँ भन्नेहरू, पृथ्वीमा वाह वाह पाउनेहरू, प्रशंसा पाउनेहरू, हेर्नुहोस् त क्या रहेछ नि हौ भन्नेहरू यदि प्रभुबाट छैनन् भने, होइन, सिधा इमान्दार प्रकारले जीवन बिताएका छैनन् भनेदेखि के हुन्छ? पढ्नुहोस् त।
कसरी शेशक कब्जा गरियो अनि कसरी सारा पृथ्वीको प्रशंसाको पात्र पक्राउ गर्यो, कसरी बाबेल जाति जातिको बीचमा अट्यासको पात्र बन्यो।
ला, सारा पृथ्वीको को पक्राउ पर्छ अरे एक दिन? को? प्रशंसाको के हो? पात्र, प्रशंसाको पात्र, पृथ्वीभरि तहल्का मच्याउने हो, परा परा वाह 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 पाउने मान्छेहरू, सम्मान आदरको साथमा हिँड्ने मान्छेहरू, केही हुँ भन्नेहरू त के हो त? लास्टमा त पक्राउ पो पर्छन् अरे, लाजै मर्दो हो, पक्राउ पर्छ। अनि कस्तो ठाउँमा देखिन्छ होला नि, फल्ना भाइजी फल्ना दास यस्तै भनेर मान्छेको मनमा सोचेको हुन्छौँ। तर परमेश्वरको राज्यमा त्यो विश्वासीहरू माथि पुगेको हुन्छ, त्यो शिक्षा दिने त्यो प्रशंसाको पात्र त माथि त देख्दैन, पुगेको हुँदैन, माथि त देख्दैन अरे। अनि कतिलाई चाहिँ देख्छ भन्छ यहाँनिर, होइन? पढ्नुहोस् त यहाँ यशायाहमा, होइन, यशायाहमा त्यो कुराहरू छ नि है। त्यो शिक्षक चाहिँ देख्दैन है एक दिन तिमीहरूले भन्छ। यहाँ कतिमा छ भने 30 अध्यायको कति देखिनुपर्छ परमेश्वरको राज्यमा, 20 पद, 30 अध्यायको 20 पद।
अनि प्रभुले तिमीहरूलाई विपत्तिको रोटी र कष्टको पानी दिनुभए तापनि तिम्रा शिक्षकहरू फेरि कहिल्यै कुनातिर हटाइने छैनन्, तर तिम्रा आँखाहरूले तिम्रा शिक्षकहरूलाई हेर्नेछन्।
यहाँ दिने शिक्षकहरू परमेश्वरको राज्यमा देख्नुपर्छ। कति त देख्दैन पो, होइन? विश्वासी त सिधा इमान्दारहरू आफ्नो भक्तिमा रमाइरहेको हुन्छ, ठुलो कुरा खोजेको पनि हुँदैन, ठुलो ठुलो कुरामा मन लगाएको पनि हुँदैन, आफूसँग भएको कुरामा सन्तुष्टि रहेर प्रभुको सेवा गरेको हुन्छ, प्रभुलाई जहिल्यै पनि अगाडि राखेर हिँडिरहेको हुन्छ, दाहिने बायाँको कुरा चाहँदैन। त्यो मान्छेहरूलाई परमेश्वरको राज्यमा प्रभुले स्वागत गर्दाखेरि शिक्षा दिएर मखै पार्नेहरू पक्राउ पर्दा कस्तो हुन्छ? कस्तो हुन्छन् र त्यो एकदम चोर पक्राउ पर्दा कस्तो हुन्छ? यर्मियाको पुस्तक 2 अध्याय 26 पद पढिदिनुहोस् त। यर्मियाको पुस्तक 2 अध्याय 26 पदमा
जसरी चोर पक्राउ पर्दा लज्जित हुन्छ,
जसरी चोर पक्राउ पर्दा लज्जित हुन्छ,
त्यसरी नै इस्राएलको घराना लज्जित भएको छ। उनीहरू, उनीहरूका राजाहरू, उनीहरूका शासकहरू अनि उनीहरूका पुजारीहरू र उनीहरूका भविष्यवक्ताहरू
सबै आज लज्जित भएर पक्राउ, चोर पक्राउ पर्दा कस्तो हुन्छ, त्यस अनुसारको पक्राउ पर्छ। बुझ्नुभयो? एक दिन। यस कारणले गर्दाखेरि यो सेवा गर्दाखेरि आज हामीले भोलिको भविष्य नसोचिकन सेवा गर्ने, प्रभुको डर नमानिकन सेवा गर्ने होइन। त्यो चाहिँ के हो भन्दा त्यस्तो प्रकारले सेवा गर्ने चाहिँ एउटा नास्तिकवाद जस्तो, कसले देखेको छ ईश्वर भन्ने भित्रभित्र मनमा सायद त्यस्तो होला। हेर्नुहोस् त, यस कारणले गर्दाखेरि आज तपाईँ र मलाई प्रभुले हामी एउटा स्वर्गीय मान्छे हौँ, स्वर्गीयसँग सम्बन्ध, हाम्रो सम्बन्ध कोसँग हुनुपर्छ? स्वर्गीयसँग सम्बन्ध हुनुपर्छ, होइन? सम्बन्ध गाँसेको हुनुपर्छ। यस कारणले गर्दाखेरि हामीमा केसँग सम्बन्ध हुनुपर्छ? यर्मिया 50:5 पद पढिदिनुहोस्। त्यो सम्बन्ध चाहिँ प्रभुसँग राखेको हुनुपर्छ है।
तिनीहरूले आफ्ना मुखहरू सियोनतिर फर्काएर यसो भन्दै सियोनको बाटो सोध्नेछन्, आओ हामी एउटा सदा रहिरहने बाचा, जुन कहिल्यै बिर्सिने छैन, बाँधेर परमप्रभुसँग आफ्नो सम्बन्ध जोडौँ।
प्रभुसँग आफ्नो सम्बन्धलाई दरिलो बनाउनुपर्छ। हाम्रो सम्बन्ध, हाम्रो मुक्तिको सम्बन्ध, भक्तिको सम्बन्ध भन्छ हिब्रूको किताब 5 अध्यायमा, होइन, 1 पदमा।
मुक्ति र भक्तिसँग हाम्रो सम्बन्ध हुनुपर्छ, जीवनसँग हाम्रो सम्बन्ध हुनुपर्छ। त्यो सम्बन्ध राख्ने मान्छेले आफ्नो जीवन यात्रा जसरी पनि पुरा गर्छ भन्छ है। भजन सङ्ग्रह 138 अध्यायको 8 पद पढिदिनुहोस्। 138 अध्यायको 8 पद भजन सङ्ग्रह लु पढ्नुहोस् त।
परमप्रभुले मसित सम्बन्धित जे कुरा छ सो पुरा गर्नुहुनेछ। हे परमप्रभु, तपाईँको करुणा सदैव रहिरहन्छ। तपाईँका हातका कामहरू नत्याग्नुहोस्।
हेर्नुहोस् त, सधैँभरि रहिरहन्छ अरूले आफ्नो जीवन यात्रा पुरा गर्नुपर्छ है। यसकारण आज हामी स्वर्गीय मान्छेहरू हौँ। हामीलाई स्वर्गीय मान्छे भनिन्छ है। स्वर्गीय मान्छे हामी, बुझ्नुभयो त? हामी प्रभु येशूसँग एक भएको मान्छे। अघि हामीले एउटा पद पढेका थियौँ मेचको सम्बन्धमा, पहिलो कोरिन्थी 6 अध्यायको 17 पद। जो प्रभुसित मिल्छ त्यो एउटै आत्मा बन्छ। तपाईँ र ममा स्वर्गीय मान्छेले प्रभुको स्वर्गीय स्वरूप तपाईँ र ममा झल्किनुपर्छ, स्वर्गीयको गुणले भरिनुपर्छ, स्वर्गीय स्वभावको मान्छे बनिनुपर्छ। अनि तपाईँ र मलाई देख्दाखेरि अरूले के भन्छन्? हेर न, यिनीहरू त ईश्वरहरूको आत्मा लिएर हिँड्ने मान्छे होइन। दानियल 5 अध्यायको 24 पदमा होला, पढ्नुहोस् त कतिमा छ त्यो। दानियल 5 अध्याय, दानियल 5 अध्याय 24 होइन 14 पद।
ईश्वरहरूको आत्मा तिमीमा छ र तिमीमा ज्योति, समझ र सर्वोत्तम बुद्धि पाइन्छ भनी मैले तिम्रो विषयमा सुनेको छु।
अब यसरी सुनेको हुन्छ, ईश्वरहरूको आत्मा लिएर हिँड्ने मान्छे तपाईँ र म, परमेश्वरको प्रतिरूप तपाईँ र म नै हो। बुझ्नुभयो? यसकारण तपाईँ र मलाई के भन्छ? भजन सङ्ग्रह 86 को 6 पदमा ईश्वरहरू नै तिमीहरू भन्छ। आज ईश्वर खोइ भनेर खोज्नु पर्दैन, ईश्वरको प्रतिबिम्ब तपाईँ र मैले गरिरहेको हुन्छ। त्यस ईश्वरको रूप भएको मान्छे है, ईश्वरीय स्वभाव भएको मान्छे उहाँ चाहिँ हुनुहुन्छ। ईश्वरीय गुणले भरपुर भएको मान्छे तपाईँ र हुनुहुन्छ, त्यो चाहिँ स्वर्गीय मान्छे होइन। पढ्नुहोस् त भजन सङ्ग्रह कतिमा छ त्यो? 86 अध्याय, 86मा होइन, 82 को 6 पद, 82 को 6 पद पढ्नुहोस् त।
मैले भनेको छु, तिमीहरू ईश्वरहरू हौ अनि तिमीहरू सबै परमप्रधानका सन्तान हौ।
तिमीहरू परमप्रधानका सन्तान मात्र होइन, तिमीहरू के पनि हौ? ईश्वर। हेर्नुहोस् है, तपाईँ र म ईश्वरहरू हौँ, ईश्वरको दर्जामा राख्नु भएको छ। जो प्रभुसित मिल्छ त्यो एउटै आत्माको भइसकेपछि तपाईँ र मलाई पनि ईश्वरहरू भन्छ। हामी ईश्वर जस्तो त कहाँ हुन्छौँ हौ, मान्छे हो, कमजोर त दुर्बलता भइहाल्छ भनेर हुँदैन। प्रभुले त्यसो भन्नुभएको छ र? जस्तो म पवित्र छु तिमीहरू त्यस्तै पवित्र हुनुपर्छ। जस्तो मेरो स्वर्गका पिता सिद्ध छन् तिमीहरू पनि त्यस्तै सिद्ध हौ, प्रभुले भन्नुभएको छ। अनि जहाँ म बस्छु त्यहाँ तिमीहरूलाई पनि राख्छु। म चाहिँ माथि बस्छु, तिमीहरू चाहिँ तल, प्रभुले भन्नुभएको छैन। मेरो सिंहासनमा मसँग बस्छौ, मसँग खान्छौ, अघि हामीले पढ्यौँ नि, त्यो कुराहरू छ। यस कारणले गर्दाखेरि आज ईश्वरको आत्मा लिएर हिँड्ने मान्छे, ईश्वरको एउटा प्रतिनिधित्व आज तपाईँ र मद्वारा पृथ्वीमा हुनुपर्छ। अनि हेर्नुहोस् त, तपाईँ र मैले जे नै काम गर्छौँ प्रभु येशू मसीहको अङ्ग हौँ तपाईँ र म, उहाँ शिर हुनुहुन्छ, बुझ्नुभयो त? अनि यति ठुलो दर्जा, यति ठुलो ठाउँ तपाईँ र मैले पाएका छौँ। यसकारण आज तपाईँ र मलाई के भनिन्छ? स्वर्गीय मान्छे। अनि हामी स्वर्गीय मान्छेले स्वर्गीयकै कुरा गर्नुपर्छ, स्वर्गीयकै कुरा गर्नुपर्छ, स्वर्गीयकै वचन। यूहन्ना 3 अध्याय 12 पद पढिदिनुहोस् त। यूहन्ना 3 अध्यायको 12 पद।
मैले तिमीहरूलाई पृथ्वीका कुराहरू भनेको छु र तिमीहरू विश्वास गर्दैनौ भने मैले तिमीहरूलाई स्वर्गका कुराहरू भने भने त तिमीहरूले कसरी विश्वास गरौला?
हेर्नुहोस् त, स्वर्गीयको कुरा मैले भन्दैछु तिमीहरूलाई। स्वर्गीयको मान्छेले स्वर्गीयको कुरा विश्वास गर्छ, पृथ्वीको मान्छेले पृथ्वीको कुरा विश्वास गर्छ। यसकारण आज तपाईँ र म चाहिँ कहाँबाट पठाइएको? स्वर्गीयबाट पठाइएको मान्छे हो तपाईँ र म पनि। स्वर्गीयबाट पठाइएको मान्छे हो भनेर तपाईँ र मैले आफैले खुद भन्न सक्नुपर्छ है। हाम्रो जन्म त कसैको घरबाट भएको छ। तपाईँलाई आफ्नो जन्मेको बाउको नाम थाहा होला, आमाको नाम थाहा छ, बाजेको नाम पनि थाहा छ, बोजूको नाम पनि थाहा छ, त्यहाँदेखि कसै कसैलाई बराजुको नाम पनि थाहा होला, त्यहाँदेखि उता चाहिँ जान्दैनौँ होइन। कसैले जान्नेहरूले 4 पुस्तासम्म भन्ला र कसै कसैले बाउको नाम पनि थाहा हुँदैन। बाउको नाम के हो खै कोन त थाहा छैन भन्छ अहिले त।
होइन? बाउको नाम थाहा भए तापनि बाजेको नामसम्म जान्ने पनि उता जान्दैन भनेपछि, तर त्यो चाहिँ एउटा पृथ्वीमा एउटा परमेश्वरले आफ्नो प्रक्रिया योजना पुरा गरेको मात्रै हो। तर आज तपाईँ र मेरो जन्म चाहिँ परमेश्वरको योजना अनुसार सृष्टि हुनुभन्दा पहिल्यै भइसकेको छ। यति उमेरमा यति समयमा फल्नाको कोखबाट फल्ना ठाउँमा फल्ना मान्छे जन्मिनुपर्छ। अनि त्यसले यति वर्षसम्म त्यसले मेरो सेवा गर्दैन, संसारको कुराहरू गर्छन्, संसारको कुराहरू बुझ्छन्, त्यो एउटा गवाहीको लागि हुन्छ। अनि एउटा समय आउँछ परमेश्वरको वचन सुनाउने कुनै मान्छे जान्छन्, उसलाई एउटा खटाइन्छ अथवा उसलाई रोग बिमार पर्छ, समस्या आउँछ, चपेटामा पर्छ, कसैद्वारा सुसमाचार सुनेर मेरो घरमा आउनुपर्छ। अनि त्यो मेरो फेरि आफ्नो ठाउँमा फर्केर आएको, मैले पठाएको हो, फेरि मेरो ठाउँमा जुन ठाउँ तयारी गरेको छु त्यो ठाउँमा फर्केर आएको हुन्छौँ। हेर्नुहोस् त, अब हामीले बुझ्दै लाँदा बुझ्दै लाँदा बुझ्दै लाँदा चाहिँ के गरिन्छ भने कि अब चाहिँ जब ए मलाई त परमेश्वरले नै आज उत्पत्तिभन्दा पहिल्यै के रहेछ त, श्रेष्ठ गीतमा हामी सधैँ भजन पनि गाउँछौँ अनि आराधना चढाउँदै पछि तपाईँले भन्नुहुन्छ, त्यो त व्यवहारिक रूपमा अनुभवमा भन्नुपर्छ, प्रभु तपाईँले मलाई उत्पत्तिभन्दा पहिला चुन्नुभयो, पवित्र निष्कलङ्क होस् भनेर तपाईँको सेवाको लागि भनेर हामीले भन्छौँ भने उत्पत्ति भनेको कहिले हो त? हेर्नुहोस् त, यो संसार सृष्टि हुनुभन्दा पहिला संसारको सृष्टि कयौँ कहिले हो? उत्पत्ति एक एकमा त त्यो अर्कै कुरा छ। आदिमा आकाश र पृथ्वी परमेश्वरले सृष्टि गर्नुभयो भन्छ। आदि भनेको कहिले हो त्यसको? हेर्नुहोस् त, यो त बनिएको कुरालाई प्रभुले आफ्नो नियममा प्रक्रियामा ढालेको मात्रै हो। यस कारणले गर्दाखेरि कयौँ कुरा तपाईँ र मेरो सबै योजनामा तपाईँ र मलाई परमेश्वरले मैले पठाएको छु, मेरो सिद्धै छ, पुरा गरेर तिमी फर्किनुपर्छ। होइन? हामी बजारमा कसैले तपाईँ भरे सौदा गर्नुहुन्छ, कुनै ठुलो सेवा गर्दा सौदाको लागि ए अलिकति एउटा ट्रक लगेर जानु सौदा गर्नको लागि कालिम्पोङ दार्जिलिङतिर माथि अब ठुल्ठुलो सेवा राख्दा सिक्किमतिर सेवा गर्दा सिलगढीमा आउँछ सौदा गर्नको लागि, सस्तो पाउँछ। अनि सबै माथिबाट कति ल्याउने चामल, चामल कति बोरा ल्याउने, चिनी कति बोरा ल्याउने, दाल कति बोरा ल्याउने, सब्जी कति ल्याउने, के के थुक्पा कति ल्याउने, चाउचाउ कति ल्याउने, सबै लिस्ट बनाएको हुन्छ। अनि आएर ए मोटामोटी ल्याउन 10,000 बोकौँ, एक ट्रक सामान ल्याउँ भन्दै जान्छ र? जाँदैन नि त, होइन? 10,000 पैसा बोकेर एउटा ट्रक लगेर जान्छ त? जाँदैन नि त मान्छे। मोटामोटी कति भयो? 10 लाख, अलिकति 11 लाख जति त बोकौँ न, बेसी पनि लाग्न सक्छ भनेर 10, 11, 12 लाख बोकेर जान्छ होला, होइन? अलिकति हिसाब किताब त्यता भइसकेको हुन्छ। भनेपछि आज तपाईँको घरमा लेख्नुहुन्छ बजारमा के के ल्याउने, 5 किलो आलु, 2 किलो दाल, 3 किलो चिनी, होइन, एउटा भट्टु पनि ल्याउनुपर्छ, एउटा प्रेसर कुकर पनि ल्याउनुपर्छ, एउटा जुत्ता, एउटा चप्पल, होइन, नानीलाई एउटा ब्याग ल्याउनु पर्नेछ, के के लिस्ट बनाएर जान्छ। अनि यो कुरा भयो, राइड गर्दा यति त भयो, यो किन्नु बाँकी छ हौ अब, है, माछा दोकानमा गएर 2 किलो माछा पनि ल्याउनु भनेको छ, होइन, इलिस माछा भन्दै जान्छ। अनि त्यसलाई पनि ठ्याक्क हुन्छ। त्यो त अघि तपाईँ योजना त घरमै भइसक्यो नि, त्यसको लागि पैसा छुट्याइसक्नु भयो, त्यो चाहिँ अब सामान कहाँ कहाँ तयारी गरिरहेको छ। अनि तपाईँले ठक्कसँगले भनेको जति ल्यायौ, ल्याएँ। हेर्नुहोस् त, त्यस्तै परमेश्वरको योजनामा तपाईँ र म परेको हौँ नि। अनि पृथ्वीमा चाहिँ आज परमेश्वरले प्रभुको इच्छा पुरा गर्नको लागि तपाईँ र मलाई पठाएको हो। स्वर्गीयबाट पठाइएको मान्छे हौँ हामी, हामी स्वर्गीय मान्छेहरू हौँ। ईश्वरको प्रतिनिधित्व गर्ने मान्छे तपाईँ र म हौँ। त्यसलाई चाहिँ एउटा धर्ममा लागेको मान्छे पाप क्षमा भयो, बिरामी थिए, निको भएको कारणले विश्वास गरेको, भोलि स्वर्ग त के थाहा भन्नुको लागि त होइन नि त तपाईँ र म, होइन? हेर्नुहोस् त, एउटा कुनै पनि पहाडको मान्छे पहिला पहिला विदेश गयो, होइन, पहिले साउदी अरब गयो। अनि बिचरा गरिब मान्छे, अरूको घरमा अध्या बसेको मान्छे, अध्या अध्या कमाउने मान्छे, श्रीमती सानो झुप्रो घर, पानी पनि चुहिन्छ, अर्काको घरमा गोठमा भन्यो डिही हुन्छ क्या, पहाडमा डिही बनाएको हुन्छ, दैलो पनि छैन, केही पनि छैन, थोत्रै साडी लाएर श्रीमती बनीबुतो गर्छ, काम गर्छ, नानीहरूले स्कुल पढ्नु पाउँदैन, कहाँ जानु पहाडमा स्कुल पढ्नु, त्यतिकै बस्यो। बाउले जानेको एक दुईवटा कख कोइलाले लेख्दै, भित्तामा कोइलाले लेख्दै सिकायो। त्यसो गर्दा गर्दा साह्रै दुःख भयो भनेर यताउता पैसा खोजेर इमान्दार मान्छेलाई कसैले पैसा दियो, जाऊ विदेश भनेर, साउदी खोलेको छ भनेर पहिला साउदी गएछ है दुईजना गाउँको साथीहरू मिलेर साउदी गयो। श्रीमती छोडिराख्यो, एउटै साडी 10 ठाउँमा टालेको, होइन, दुःखको खान्की खाने। गएपछि त साउदीमा बसेर विश्वासीहरू अनि गयो, गएपछि त 4-5 वर्षमा आयो। अनि मैले एक दिन बजारमा भेटेँ त्यो दाइलाई। अनि यसो हेरेको, दाजु जय मसीह, जय मसीह भाइ। होइन कहिले आउने दा भाइ? अब बात मार्नु समय थियो, मन थियो, भ्याइन, ऊ गाडी हिँडिहाल्यो, हस्पिटल आएको दिदीलाई भन्यो। अनि गएँ है, बात मार्नु भ्याइन। मैले यसो एकछिन उभिएँ, सोचेँ बिचरा गरिबलाई जहाँ गए पनि नहुने रहेछ नि भन्ने सोचेँ। किन मैले त्यो सोचेँ भन्दा पहिला 5 वर्ष अगाडि लगाएको स्याकेट सर्ट लगाइराखेको थियो उसले। 5 वर्ष अगाडि जो सर्ट लगाएर हिँड्थ्यो त्यही सर्ट पो लगाएको रहेछ। जुत्ता पनि नराम्रो जुत्ता, झोला पनि थोत्रे झोला बोकेर गयो, त्यत्रो बस्यो, मेरो मन मनमा खेल्यो। त्यहाँदेखि त्यतिकै बिर्सेँ। अलिक दिन पछाडि त्यही मण्डलीको एउटा भाइसँग भेटेँ, फल्ना दाजुहरू त आएको रहेछ नि विदेशबाट भने, अँ आएको छ भन्यो। बिचरा पैसा चाहिँ कमाएन रहेछ नि यत्रो दुःख गरेर भने मैले। किन मैले त्यसो भन्दाखेरि त्यो उसको ड्रेस हेरेर नि, पहिला 5 वर्ष अगाडिको लुगा हेरेर है तेरि कहाँ हौ तपाईँले पनि त्यस्तो सबैभन्दा बेसी कमाउने त ऊ पो त भन्छ। अनि कसरी? ए उहाँले त कमाएपछि उहाँले गएर पैसा कमायो, पहिला पैसा कमाएर जग्गा किन्यो, 1 बिघा जग्गा किन्यो। अनि त्यहाँदेखि पहिला साहुको ऋण तिर्यो, दोस्रोमा जग्गा किन्यो, तेस्रोमा अहिले त 3 लाखको घर, आफ्नै घर बनाएको छ, 3 कोठे घर, टोइलेट बाथरुम किचनको घर बनाएको छ, 1 बिघा जग्गा। अहिले त आम्मै नानीहरू पनि स्कुल जान्छ, राम्रो पो छ त भन्यो। ए भने मैले, अनि कसरी चाल पायो भन्दा ए थाहा हुन्छ नि उसले कमाएको, सबैभन्दा बेसी दशंश दिने पो त उहाँ त है, हाम्रो बाबुले भनेको भन्नुभयो, बाबु जिम्मेवारी ए भने। अनि पछाडि दुःख सुखको कुरा गर्नु मन लाग्यो त्यो दाइसँग भेटेर कुरा गर्दा त भाइ यस्तो यस्तो भयो, साउदी अरबमा काम गरियो, दुईजना साथीहरूसँगै परेको थियो जवान केटाहरूसँग, ए उनीहरू त 2-3 दिन काम गर्ने, सेकुवा पोलेर खाने, चेप्टे ल्याएर खाने, फोटो खिच्नु जाने, उनीहरूलाई के अर्को बाबुआमाले घरबाट उनीहरूलाई दुःख गरेको छैन, बिहा गरेको छैन। 1 महिनासम्म त सँगै खायौँ तर सकिएन, चेप्टे खाएको पनि हामीलाई बोकाउने, कुखुरा फिला खाएको पनि हामीलाई बोकाउने, सँगै खाएपछि ए भाइ हाम्रो भान्सा छुट्याउँ है भनेर हामी दुई भाइले अलग्गै गऱ्यौँ, उनीहरूले अलग्गै गऱ्यो। अनि हामी दुई भाइले यति खट्यौँ, यति खट्यौँ, यति खट्यौँ, हामीले महिनामा 1 किलो एकचोटि मात्रै मासु खान्थ्यौँ, सस्तो चामल खान्थ्यौँ, थोरै तिहुन खान्थ्यौँ, दालहरू पकाउँदैन थियौँ, एउटै मात्रै त्यो खायौँ। काम चाहिँ रात दिन खट्यौँ, किनभने हामीलाई त घरको साहुको ऋण, परिवारको लथालिङ्ग छ, साहुको ऋण तिर्नुपर्छ, मेरो नानीहरू पनि अरू जस्तै स्कुल जाओस्, मेरो पनि अरूको जस्तै मेरो घर भन्नु पाऊँ, मेरो पनि जग्गा भन्नु पाऊँ भन्ने चाहना लिएर हामी त साउदी अरब आएको हो नि त। त्यो विचारले पैसा पठायो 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 पठायो। त्यहाँदेखि ल है यही ल भनेर साहुको ऋण तिर्यो। श्रीमतीले घरमा आफ्नो घर थामेको छ, यस्तो नक्साको घर बनाउनु है फल्ना ठेकदारलाई भनेर यतिमा भन्यो, घर पनि टक्क बनाएर फोटो पठाइदियो, यो फोटो ल राम्रो भएछ है भन्यो। अब आउँदाखेरि त कसरी आउने त, त्यति वर्षखेरि जग्गा किन्नु सक्यो, घर बनाउनु सक्यो, साहुको ऋण तिर्नु सक्यो। आउँदाखेरि हाइफाईमा आएन, आउँदाखेरि कसरी आएको अरे, एउटा एटेजी पनि नल्याएको अरे, जेब्रा झोला झुन्ड्याउँदै भेक्रा भेक्रा आएको, जेब्रा झोला हुन्छ नि ठुलो, जेब्रामा भेत्राक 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 पार्दै आएको, किनभने उसलाई देखाउनु छैन होइन, आफ्नो परिवार बनाउनु छ, आएर आफ्नो घरमा बस्नु छ। अनि उताबाट कहिले जाउँ मेरो घरमा, मैले बनाएको घर यसो हेर्छ, अरूको डेरामा साहुहरूले अर्काको साहु जग्गाको मालिकले कराउनु भन्ने पनि छैन, आफ्नै जग्गा भयो, सबै भएपछि कहिले जाउँ कहिले जाउँ कहिले जाउँ भन्ने हुने रहेछ। अनि सबै कुराहरू भएको छ, अब त जाँदिनँ, दुःख सुख यतै गरी खान्छु, मेरो पनि घर छ, मेरो पनि नानीहरू पढ्छ, ए धानले खानु पुगिहाल्छ होइन। अब त्यो घर अहिले अब जग्गा त्यतिखेर सस्तो, अहिले त कहाँ हो कहाँ पुग्यो पुग्यो जग्गाको भाउ। अर्थात् यो किन मैले भनेको भन्दाखेरि चाहिँ हामी त्यस्तै हो, हामीले यो कुरा सम्झिनुपर्छ। मैले त अनन्तको घरमा मैले त मेरो बनाउनुपर्छ, मेरो घर बनिनुपर्छ। भोलि कतिखेर जाउँ, कत्रो लगानी मैले गरेको छु, कत्रो कुरा मैले पठाएको छु, यहाँ मैले पृथ्वीमा केही थुपारेको छुइनँ, त मासु पोली खाने घुमिहिँड्ने जस्तो मान्छे मात्रै त भएको छैन। भोलि घरमा फर्केर जाउँ भने साहुले घाँटी समाउने, के मुख देखाउनु, परिवारले पनि के भन्ला, उता उतै हराएको हराएकै, त्यो केटाहरू अहिलेसम्म आउनु सकेको छैन भन्दै थियो। अब यहाँ पृथ्वीमा त्यस्तै दुईजना त्यो केटाहरू जस्तै सेकुवा पोली खाने, पहाडतिर घुमिहिँड्नु जाने, चेप्टे खाइहिँड्ने, मौजमस्ती गर्ने, अलिअलि काम गर्यो, फेरि 3 दिन सुत्यो, एक दिन काम गर्यो, गरेर त्यस्तै जीवन हामीले पनि विश्वासीले पनि विश्वास गरेर लापरवाही जिन्दगी बिताएको छौँ भने कहिले स्वर्ग जाउँला, कहिले अनन्तको परमेश्वरको राज्यमा बसौँला, कतिखेर प्रभुले मलाई स्वागत गर्ला भन्ने हृदय नै हुँदैन नि हामीलाई। तर जति पठाएको छौँ भने होइन, कस्तो हुन्छ त्यतिखेर। त्यस्तै प्रकारले हामीलाई पृथ्वीमा परमेश्वरले किन पठाएको भन्दाखेरि परमेश्वरको चित्त इच्छा पुरा गर्नु होइन, सबै यसरी कमाउनु। हामी साउदी अरब गएको जस्तो त्यहाँबाट आफ्नो ठाउँमा पठाएको हो नि त नेपालमा, उतै खाएर मोजमस्ती गर्नको लागि होइन। हामीले प्रभुलाई विश्वास गऱ्यौँ, यहाँनिर जितेर अरूलाई देखाउनको लागि भनेको होइन। होइन, मेरो त धेरै छ, धेरै छ, त्यो ठिकै छ, धेरै विश्वास हुनु, धेरै ठुलो घर हुनु पनि राम्रो कुराहरू हो। कसैको कायम राखिस्, तैँले कसैको दाहिने बायाँको कुरा सुनिनस्, यिनी मेरा प्रिय पुत्र हुन्, यिनकै कुरा सुन भनेर प्रभुले भन्नुभएको थियो। आज हामी दाहिने बायाँको कुरा सुन्ने होइन, अगाडि पछाडिको कुरा सुन्ने होइन, परमेश्वरको कुरा हामीले सुन्ने हो नि त हामीलाई त, हो कि होइन त? मर्कुसको किताब 9:7 पद होइन, पढिदिनुहोस् त। मर्कुस 9:7 पद। यसकारण गर्दा आज हामी स्वर्गीय मान्छेहरू हामी यहाँनिर छौँ होइन। स्वर्गका हामीलाई स्वर्गको राजदूत भन्छ। स्वर्गको कतिवटा नाम देख्छ तपाईँ र मलाई, पढ्नुहोस् त लु।
अनि बादल आएर तिनीहरूलाई ढाकिदियो र त्यस बादलबाट यसो भन्ने वाणी आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनैको कुरा सुन।
यिनको कुरा सुन है, होइन? को कसको भनेन। त्यहाँ को को थियो? तीनजना थियो, मोसा थियो, एलिया थियो, प्रभु येशू। अनि त्यहाँ अरूले चाहिँ के थियो? मोसा पनि उहिलेकै मान्छे हो, खतरै व्यवस्था दिने मान्छे हो, यत्रो इजरायलले फर्काएर ल्याउने लडतर्को कहाँ हो त? मान्छेको मनमा त्यता गयो। अब एलिया पनि त साधारण जिउँदै स्वर्ग जाने हो होइन? अब प्रभु येशू त हिजो अस्तिको, फेरि प्रभु येशू नै सबै भन्छ, मनमा धुलधुल थियो नि। त्यस कारण त्यो घटनालाई पुरा स्पष्ट गर्नको लागि त्यो डाँडामा लगेर आवाज आयो, दुईजनै छैन होइन, प्रभु येशू दुईजना आएपछि प्रभु येशू मसीह मात्रै छ, यिनी मेरा पिता पुत्र हुन्, यिनकै कुरा सुन। सफा भएन तिनीहरूलाई, अर्को कुरा चाहिँ नसुन तिमीहरू। मनमा लागेको प्रश्नहरू त्यो आवाजले सफा भयो। हेर्नुहोस् त, अब उहाँको लागि बनाऊ कि उसको लागि बनाऊ कि यताउता हेर्नु थाल्यो क्या। यसकारण आज हामी चाहिँ एउटा स्वर्गीय दर्शनमा, स्वर्गीयको दर्शन भनेको चाहिँ पृथ्वीको दर्शन होइन, होइन। दर्शन त मान्छेले पृथ्वीको मण्डलीको दर्शन त नियम के के बनाउँछ, बनाउँछ नि, नियम बनाउँछ, नियम बनाउनु त हो नि, त्यसलाई दर्शन भन्दै सकिएको। तर स्वर्गीयको दर्शन पावलले कसैको दर्शनमा यहाँ के भन्छ? प्रेरित 26:19 पद पढिदिनुहोस् त। प्रेरित 26 अध्यायको 19 पद, प्रेरित 26 अध्यायको 19 पद।
यसकारण हे राजा अग्रिप्पा, त्यस स्वर्गीय दर्शनप्रति म अनाज्ञाकारी भइनँ।
स्वर्गीयको दर्शन कुराप्रति अनाज्ञाकारी हुनु हुँदैन, स्वर्गीयको दर्शन देख्नुपर्छ। अब स्वर्गीयको कुरा, स्वर्गीयको दर्शनको विषयमा फेरि वचन जाँदा लामो गइहाल्छ, त्यो दर्शनकै सम्बन्धमा धेरै छ होइन। दर्शनमा प्रकट म गर्छु भनेको छ है कतिवटा दर्शनमा। दर्शन छैनन् भने त्यो व्यक्तिमा के हुन्छ भन्दाखेरि है वचन आउँदैन भन्छ, उसलाई स्वर्गीयको कुरा आउँदैन, स्वर्गीयको वचन आउँदैन, दर्शन छैन नि त। पहिलो शमूएल 3:1 पद पढिदिनुहोस् त। पहिलो शमूएल 3:1 पद लु पढ्नुहोस्।
अनि बालक शमूएल एलीको सामु परमप्रभुको सेवा गर्थे।
गर्थे।
अनि ती दिनहरूमा परमप्रभुको वचन बिरलै पाइन्थ्यो।
बिरलै पाइन्थ्यो।
खुला दर्शन थिएन।
खुल्ला दर्शन थिएन अरे, परमेश्वरको वचन स्पष्ट दर्शन थिएन। यसकारण दर्शन कस्तो हुनुपर्छ? छर्लङ्ग हुनुपर्छ है, छर्लङ्ग दर्शन हुनुपर्छ भन्छ है। दर्शन कस्तो हुनुपर्छ त भन्दाखेरि मर्कुसको पुस्तकमा हेर्नुहोस् त, हामी धुन्धुलापनमा हुनु हुँदैन, यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। धुन्धुलापनमा मर्कुसको पुस्तक यहाँ कहाँ छ भने, ल मर्कुस पल्टाउनुहोस् त। मर्कुस, म तपाईँहरूलाई एक दुईवटा, मर्कुसको पुस्तकमा 8मा रहेछ, 8 अध्यायको 24-25 पद, मर्कुसको 8को 24-25 पद।
अनि त्यसले माथितिर हेरेर भन्यो, म मानिसहरूलाई रुखहरू जस्तै हिँडिरहेको देख्छु। त्यसपछि उहाँले आफ्ना हात फेरि त्यसका आँखाहरूमाथि राख्नुभयो र त्यसलाई माथितिर हेर्न लाउनुभयो। अनि त्यो जिउको त्युँ भयो र हरेक मानिसलाई छर्लङ्ग देख्यो।
तपाईँ र मेरो दर्शन चाहिँ छर्लङ्ग हुनुपर्छ, स्पष्ट हुनुपर्छ। बुझ्नुभयो त?
यसकारण आज तपाईँ र मेरो दर्शन चाहिँ छर्लङ्ग त्यो जिउका त्यो हुनुपर्छ। मान्छेलाई पनि देख्दा रुख जस्तो देख्ने, रुखलाई मान्छे जस्तो देख्ने भनेपछि धमिलिएको दर्शन भन्छ। धमिलिएको दर्शनमा त्यहाँ चाहिँ के हो त? मान्छे धमिलिएको दर्शनमा के हुन्छ? त्यसलाई धमिलो भनेको मतलब न त तातो न त चिसो, त्यो लाउडिसियाको मण्डली जस्तो दोधारमा परेको हुन्छ क्या, दोधारमा पारेको, त्यो छुटकारा नपाएको गधा जस्तो हुन्छ, दो बाटोमा बाँधेको जस्तो। मनलाई आज हामीले दोधारमा राख्नु हुँदैन, पक्का स्पष्टमा हामीले सेवा गर्नुपर्छ है। यो चाहिँ स्वर्गीय दर्शनमा हामी सेवा गर्नुपर्छ, स्वर्गीय भिजनमा सेवा गर्नुपर्छ, होइन? हामी यता त्यताको कुरा होइन। यसमा 10 कुरा गर्दाखेरि हामीले के गर्नुपर्छ? दोस्रो कोरिन्थी 12:1 पद पढिदिनुहोस् त। दोस्रो कोरिन्थी 12:1 पद, दोस्रो कोरिन्थी 12:1 पद।
गर्व गर्नु मेरा लागि निश्चय नै फाइदा दिने कुरा होइन, तरै पनि म प्रभुका दर्शन र प्रकाशहरूबारे कुरा गर्नेछु।
हामीले स्वर्गीयको कुराहरूको, स्वर्गीयको दर्शनमा आज हामीले सेवा गर्नुपर्छ, स्वर्गीयको नक्सामा हामीले सेवा गर्नुपर्छ, होइन? एउटा परिवर्तित सेवा हो यो चाहिँ, होइन? स्वर्गीय कुरामा मन लगाउनुपर्छ, स्वर्गीयमा कुरामा मन लगाउने, माथि पुगिसकेको मान्छे स्वर्गीय स्थानको विषयमा बुझ्ने, स्वर्गको एउटा म ईश्वरको प्रतिनिधित्व हुँ भनेर आज कसैले भन्छन् भने अनि कुरा चाहिँ पृथ्वीको कुरा गरेर त भएन। यस कारणले गर्दाखेरि आज तपाईँ र मैले यो कुराहरू बुझ्नुपर्छ है। प्रभुले जान्नुहुन्छ, होइन? म जान्दछु है, म जान्दछु। यूहन्नाको पुस्तक 7 अध्यायको 16 पद पढिदिनुहोस् त। प्रभु येशू मसीहले के भन्नुहुन्छ त्यहाँ? मेरो शिक्षा होइन, मेरो होइन भनेर उहाँले पनि भन्नुभयो। लु पढ्नुहोस् त लु।
येशूले तिनीहरूलाई जवाफ दिएर भन्नुभयो, मेरो शिक्षा मेरो होइन, तर उहाँको हो, जसले मलाई पठाउनुभयो।
मेरो शिक्षा मेरो होइन, उहाँको हो। हेर्नुहोस् त, जसले मलाई पठाउनु भयो मेरो शिक्षा मेरो होइन भन्नुभयो है। प्रभु येशू मसीहले पनि आफ्नो शिक्षा दिएको होइन। अनि कसैले पनि कसैले आफ्नो व्यक्तिगत कुरा गरेर व्यक्तिगत शिक्षा दिएर जसको स्वर्गीयसँग सम्बन्धै छैन अनि बिचबिचको कुरा ल्याएर कता कताको कुरा ल्याएपछि त्यो कुराले चाहिँ जीवन दिँदैन। किन स्वर्गीयको शिक्षाले चाहिँ मान्छेलाई जीवन दिन्छ, स्वर्गीयको शिक्षाले चाहिँ मान्छेलाई परिवर्तन गराउँछ। वचन सुन्दैछ, स्वर्गको कुराले मान्छेलाई पगाल्छ, होइन, पश्चातापी बनाउँछ, त्यो कुराहरू छ नि त। यस कारणले आज हामीले कुरा सुन्दा चाहिँ प्रभुको कुरा सुन्ने है, हामी चाहिँ प्रभुको कुरा सुन्नुपर्छ। अनि हाम्रो स्थान जहिले पनि याद गर्नुहोस्, हामी चाहिँ कहाँ बसेका छौँ? हाम्रो स्थान चाहिँ स्वर्गीय स्थान हो। हामी कुनै फल्ना स्थान भन्ने होइन, हाम्रो जहाँ पनि बस्छौँ हामी स्वर्गीय स्थानमा बसालेका छौँ। प्रभुले तयारी गर्नुभएको एउटा ऐतिहासिक जग्गा, हामीले यो कुरालाई मनमा राख्नुपर्छ, होइन? हो त हो, होइन त होइन, सफा हुनुपर्छ आज तपाईँ र म चाहिँ, होइन? हाम्रो मन सफा हुनुपर्छ, होइन? मन सफा प्रकारले जस्तो स्पष्ट भन्छ क्या, स्पष्ट हुनुपर्छ हाम्रो मन चाहिँ भनेको छ प्रभुको वचनमा। यसकारण यो स्थान भनेको कुरा चाहिँ जुन स्थानमा बस्छ नि, याद गर है, कति चाहिँ त्यो स्थानको लागि मान्छेले सेवा गरेको हुन्छ। अब सेवा गर्ने मान्छे, मैले यसो विचार गर्छु, सेवा गर्ने मान्छे चाहिँ जस्तो सुकै परिस्थितिमा भए तापनि, होइन, जस्तो सुकै ठाउँमा भए तापनि त्यो मान्छे चाहिँ आफ्नो स्थानलाई चाहिँ के हो त उसले बुझिरहेको हुन्छ। यहाँ स्वर्गीयको स्थान भन्छ, पढिदिनुहोस् त। त्यस कारणले त्यो स्थानमा चाहिँ हामी कस्तो स्थानमा बसेको छौँ? कति त बस्छ स्थानमा, स्थानमा बस्छ। सेवा भनेको कुरा चाहिँ अब है यहाँ अलिकति पढिदिनुहोस् त, मत्तीको पुस्तक 24 अध्याय 15 पद पढिदिनुहोस्। मत्ती 24 को 15 पद।
यसकारण जब दानिएल भविष्यवक्ताद्वारा भनिएको उजाड पार्ने घृणित वस्तुलाई तिमीहरूले पवित्र स्थानमा उभिएको देख्नेछौ।
हेर्नुहोस् त, पवित्र स्थानमा उभिएको देख्नेछौ भनेको छ है, पवित्र स्थानमा। अब घृणित वस्तुहरू पवित्र स्थानमा बस्छन्, त्यो चाहना गरेको हुन्छ। यस कारण सेवा भनेको कुरा चाहिँ मान्छेले कसरी पाउँछ भनेपछि त्यो मान्छे जहिलेसम्म अधीनतामा बस्छ, अधीनतामा बसेको बसेकै बसेको, मृत्युसम्म अधीनतामा बसे पनि अधीनतामै बसिरहेको हुन्छ। प्रभुले समयमा पहिलो पत्रुस 5:6 पद अनुसार माथि उठाउनुहुन्छ। हामी अधीनता बस्दाखेरि जस्तो सुकै मान्छे ठुलो हौँ, सानो मान्छेको अधीनतामा पनि बसिरहेको हुन्छ मण्डलीमा। मैले यसो हेर्छु कि अरूलाई भन्छु, अधीन भनेको कुरा चाहिँ कस्तो कस्तो मान्छेको अधीनमा बस्नुपर्छ। एउटा मन्त्रीले केस काट्छ, हजमको अधीनतामा बस्नुपर्छ। यता टाउको पल्टाउनुपर्छ, घोप्ट्यौ घोप्टिनुपर्छ नि, किन हजमको अधीनतामा बस्नुपर्छ।
टेलरको अधीनता म बस्दिनँ भन्दा हुन्छ? लुगा सिलाउने टेलरले होइन हात तन्काउनुपर्छ, कम्मर त ओइ म त मन्त्री हौ नगर त्यसरी भन्नु भएन। हजमको अधीनतामा पनि बस्नुपर्छ, टेलरको अधीनतामा पनि बस्नुपर्छ, होइन? ट्राफिकहरू यहाँ उभिएको हुन्छ, मन्त्रीको गाडी आयो, मन्त्री जोसुकै ठुलो मान्छेको आओस् न, हात यसो गरेपछि ओइ ट्राफिक भन्नु भएन, उसले पनि गाडी रोक्नु, ट्राफिकको अधीनतामा बस्नुपर्छ, हो होइन त? डक्टरको अधीनतामा बस्नुपर्छ, यो खानु त्यो खानु यसो नगर्नु है भनेपछि ठुलो मान्छेहरू कि जस डक्टरले भनेको कुरा हो त हो, मान्नुपर्छ, मान्नुपर्छ, होइन? गाडीमा चढ्दा खलासीको अधीनतामा बस्नुपर्छ। ए खलासी मलाई त्यसो भन्छस् होइन, तपाईँ यहाँनिर बस्नुहोस् न भन्दा बस्नुपर्छ, होइन? खलासीको अधीनमा। नाउमा चढ्दाखेरि माझी त हो नि, तपाईँ त्यहाँ डिलमा नबस्नुहोस् न हजुर, अब लाइन मिलेर तपाईँ अलिकति आउनुहोस् भनेपछि त्यो नाउ नभए कसरी अगाडि बढ्छ त? त्यतिखेर माझी नै ठुलो हो त्यहाँको लागि। माझीको अधीनतामा पनि बस्नुपर्छ, खलासीको अधीनतामा पनि बस्नुपर्छ, हजमको अधीनतामा पनि बस्नुपर्छ, टेलरको अधीनतामा पनि बस्नुपर्छ, होइन? सानो सानो मान्छे होस् न जेसुकै, होइन? एउटा वार्डमा वार्डको सचिव हुन्छ, त्यो सचिवले जो उसको अधिकार लिएर आएको हुन्छ त्यो सचिवले गर्ने काम यहाँ मन्त्रालयको हाकिमले मन्त्रीले गर्न सक्दैन, यहाँ कागज मिलेन जाऊ वार्डमा सच्याएर ल्याउनुहोस् भन्छ। ए सचिवभन्दा म धेरै पढेको पनि म ठुलो मान्छे भन्दा हुँदैन, सचिव गर्ने सचिवै बस्नुपर्छ। घरमा सबै कुरा त्यो सिकाएको छ। यस्ता स्थान भन्ने कुराहरू चाहिँ जुन स्थानमा छ हामी त्यो स्थानमा बस्नुपर्छ। हामीले स्वर्गीय स्थानमा प्रभुले अलरेडी राखिसकेका छन्, अगाडि बस्नु मात्रै ठुलो कुरा होइन। जहिले सुकै हुन्छ अधीनमा बस्नुपर्छ, अधीनमा बस्नुपर्छ। त्यस कारणखेरि यहाँ बाइबलमा कति चाहिँ के हुन्छ, हेर उजाड स्थानमा घृणित वस्तु बस्नेछौ खडा भएको भन्छ, कतिले चाहना गरेको क्या प्रभुको सामनेमा। अब अहिले प्रभुले साँच्चै भन्ने हो भने मैले कुन हृदय लिएर प्रभुको सेवा गर्दैछु, कुन हृदय लिएर विचार लिएर प्रभुको वचन बोल्दैछु। स्वर्गको कुरा स्वर्गदूत जस्तो हुनुपर्छ, ईश्वरको स्वभाव हुनुपर्छ, ईश्वरीय प्रतिनिधित्व हाम्रो जीवनमा हुनुपर्छ, ईश्वरको गुण झल्किनुपर्छ, ईश्वरको आत्मा लिएर हिँड्नुपर्छ। हामी मान्छेको जिन्दगी भनेर मैले यहाँ कुरा गर्दैछु, तर म परमप्रभुको दृष्टिमा मेरो सम्बन्ध चाहिँ छैन। म छल कपटले भरेको माको बदमास मान्छेले मैले भर्दैछु, मेरो हृदयले चाहिँ मलाई भन्दैछन् भनेदेखि मेरो हृदयभन्दा महान परमेश्वरले भन्छ नि, यो दुष्ट घृणित मान्छे यति लामो सुँगुरको थुतुनाको शैतानको मुख लिएर बोल्दैछ, यहाँनिर बोलेर यति लामो कान बुवासा जस्तो गरेर बोल्दैछ, भैँसीको सिङ ठाडो जस्तो होइन भन्ने देख्दैन। अगाडि बसेको मान्छे हेर त, लुगा त सेतो लगाएको छ, टाई सुट पनि लगाएको छ, पुलपिटमा बस्छ, आमामामा भैँसी जस्तो पो देख्छस् हौ, होइन? प्रभुले त्यसो भनिराख्यो भने राम्रो हो त? होइन नि त। यसकारण हाम्रो विवेक पनि के हुनुपर्छ त? सफा हुनुपर्छ नि त। जसोसैको विवेक सफा हुनुपर्छ, होइन? हो त हो, होइन त होइन, तर त्यस्तो लाग्नुपर्छ, हो त हो, होइन त होइन, कालोलाई कालो, सेतोलाई सेतो, योभन्दा बढ्ता चाहिँ शैतानबाट हो भनेको छ नि। यस कारण गर्दाखेरि आज होइन हाम्रो सेवा चाहिँ त्यो हो नि त, होइन? अब हाम्रो किनभने परमेश्वरले त हाम्रो हृदय यहाँ प्रेरितको किताबमा लेखेको छ नि, 23:1 पद पढिदिनुहोस् त, ल सक्यो है अब ल। यसकारण हामीले स्वर्गको मान्छे हो, स्वर्गको कुरा बोल्नुपर्छ, स्वर्गको बानी सुन्नुपर्छ, हाम्रो जीवन स्वर्गीय स्वभावमा ढल्किनुपर्छ। ईश्वरको प्रतिनिधित्व गर्ने तपाईँ र म हो सबैजना। हामी एउटा यस पृथ्वीमा आएको पृथ्वीको कुरा हात पार्नको लागि होइन, धन मान सम्मान इज्जत पार्नको लागि होइन। प्रभुले दियो भने त्यो पनि ठिकै छ, नदिँदा पनि ठिकै पनि हुनुपर्छ। अरूको कुरा हेर्दा डाहा पनि गर्नु हुँदैन। म चाहिँ जहिलेसुकै खाली खुट्टा फ्याट फ्याट क्या हो, म पनि प्रभुको छोरा भएर भन्नु हुँदैन, होइन? अरू चाहिँ चिल्लो गाडीमा चढ्छ, म चाहिँ भैया साइकलमा मरिमरि फ्याटे फ्याटे कालो हात पाइन्जे कुद्नुपर्छ भन्नु पनि हुँदैन। हामी सन्तुष्टि नै धन हो, सन्तुष्ट एकदम। मैले प्रभुसँग मेरो सम्बन्ध छ, पछि पो प्रकट हुन्छ त, होइन? धनी मान्छे टेबलमा बसेर मजाले खान्थ्यो, तर लाजर के थियो उसकोमा बिचरा? एक दिन प्रकट हुँदाखेरि लाजर चाहिँ त्यो ठाउँमा छ। कुन ठाउँमा बस्नु पर्यो? पृथ्वीमा तपाईँ र मैले ठाउँ चाहन्छौँ धनी मान्छेको, स्वर्गमा जान्छौँ लाजरको। लाजरको ठाउँ स्वर्गमा जाने, यहाँ पनि लाजरको ठाउँ दिँदा सन्तुष्टि हुनुपर्छ। सन्तुष्टि। यहाँ लाजरको ठाउँमा बस्नु कोही चाहन्छ पृथ्वीमा? चाहँदैन। यहाँ चाहिँ के चाहिन्छ? धनी मान्छेको ठाउँ चाहिन्छ। स्वर्गमा चाहिँ कसको ठाउँ चाहिन्छ? धनी मान्छेको कि लाजरको? स्वर्गमा लाजर बस्ने ठाउँमा जाने कि धनी मान्छे ठाउँमा बस्ने जाने त? धनी मान्छेको त जानु मान्दैन है मान्छे त, लाजरको। हेर्नुहोस् त, पृथ्वीमा पनि जहाँ राख्छ हामी सन्तुष्टि हुनुपर्छ, होइन? यस्तो भएन त्यस्तो भएन भन्ने कुराहरू होइन। पढिदिनुहोस् त 23:1 पद।
अनि पावलले एकटक लाएर महासभालाई हेर्दै भने, मानिसहरू र भाइहरू हो, आजको दिनसम्म परमेश्वरका सामु मैले सबै असल विवेकसित जीवन बिताएको छु।
भन्नु सक्नुपर्छ। परमेश्वरको सामुन्नेमा भाइहरू हो, आजको दिनसम्म असल विवेकसित मैले जीवन बिताएको छु। हाम्रो विवेक सफा हुनुपर्छ। असल विवेकसित मैले जीवन बिताएको छु आजको दिन तकसम्म। हाम्रो विवेक धमिलाइकन भित्र राखेर सेवा गर्दा किन गर्ने सेवा? बरु 2 दिन मस्ती गर्नु, खानु पिउनु, होइन? यो चाहिँ स्वर्ग एकदम पवित्र लाग्ने जनहरूको लागि, जीवन ठिक बिताउनको लागि स्वर्ग यो हो, खत्तम जीवन बिताउनको लागि नरक हो। अनि लापरवाही तरिकाले यसो येशूको नाम लिएर सेवा गर्ने पनि अर्को 3टा 4टा ठाउँमा पो होइन, त्यो सेवा गर्दा पनि हुन्छ। छैन त, कि त नरक कि त स्वर्ग त छ, होइन? पहिलो स्वर्ग नगए पनि अलिक ठिक ठिकैको बिचबिचको स्वर्ग त जाउँला नि हौ, होइन? 2 नम्बरको स्वर्ग त भन्ने पनि छैन। यसकारण यो मौका हो नि तपाईँ र मैले गर्ने सेवा त, सौभाग्य सम्झेर बलिदान गरेर सेवा गर्नुपर्छ, होइन? यसलाई खेलाइची कुरा त होइन हामी। त्यस कारणले गर्दाखेरि प्रभुले दिएको सेवाकै हो, पुरा आदर मान्नुपर्छ। प्रभु यस्तो सेवा गर्ने मौका पाएँ, होइन? म आफ्नो लागि जिउँदिनँ, होइन? आफ्नो लागि म जिउँदिनँ, मेरो परिवारकै लागि मात्रै जिउने, मेरो परिवारै राम्रो स्कुल पढोस्, परिवारले धनी होस्, म यस्तो गर्छु, यता गरेर उता गरेर लप्पन छप्पन ठिकठाक जे जे गरेर भए पनि म चाहिँ माथि बढौँ है भन्ने त्यो लप्पन छप्पन एक दिन प्रभुले के गर्छन् अरे, माथि पुर्याएर पक्राउ परेको मान्छे तल भुइँमा पछार्छु है भनेको छ। पछार्छ नि, पाहा पछारे गर्छ है प्रभुले। फेरि पाहा पछार्दा बिस्तारै पछार्छौँ हामी, हो, त पछार्छौँ, न त बिस्तारै पछार उफ्रेर गइहाल्छ नि। प्रभुले पाहा पछारै गर्छ तपाईँ र मेरो लपन छपन 2 नम्बरी सेवा गर्दा। त्यस कारणले आज हामी पक्का प्रभुको कुरा सुन्ने हो। ठुलो ठुलो कुरातिर मन लगाउनु पनि हुँदैन, होइन? प्रभुले दिएको छ, तपाईँलाई दिएको छ भने त्यसलाई स्वीकार पनि गर्नुपर्छ। बलिदान गर्ने ठाउँमा बलिदान गर्नुहोस्। कतिखेर तपाईँ र मेरो मृत्यु अन्त्य हुन्छ थाहा छैन, के टुङ्गो छ हेर्नुहोस् त। अहिले बाढीले मान्छे मरेर, बमबारी भएर मान्छे मरेर, रोगले मान्छे मरेर, भोकमारीले मान्छे मरेर, तहस नहस केही ग्यारेन्टी छैन। तर हामी जतिखेर जेसुकै गरेको थियौँ म प्रभुमा छु, आखिर भोलि हाम्रो अनन्त यो संसारमा त के छ र? मेरो सानोतिनो गल्ती र त्रुटिको कारण प्रभु मेरो नम्बर नपुग्यो भने के फाइदा त्यतिखेर? यो हो कारणले त जानु सक्दैनस् है केटा स्वर्गमा। त्यतिखेर रोएर हुन्छ। अहिले पनि हामीले ढुक्क हुनुपर्छ पुरा तरिकाले, होइन? एउटा ठाउँमा म भनिरहेको छु, पहिले एसएलसी एसएलसी भन्थ्यो, ठाउँमा प्रार्थना गर्नु गएको त उसको छोराले त्यो दिन एसएलसीको रिजल्ट निस्किने बेला भएको रहेछ। अनि दाजु मेरो नानीको एसएलसीको रिजल्ट यसपालि छ, यसले एसएलसी दिएको, पास प्रार्थना गरिदिनुहोस् है भनेछ। खोइ त कहाँ छ, आऊ न भने आयो प्रार्थना। यसपालि चाहिँ एसएलसी दिएको भन्यो, हजुर अङ्कल भन्यो, अनि बडा भन्यो। अनि ए अनि के छ, पास हुन्छौ भने मैले सोधेँ प्रार्थना गरेँ। है तेरि बडा पनि रेला गर्नुहुन्छ होइन, के को पासको कुरा, एकदम उत्कृष्ट डिस्टिङसन ल्याउने पो मेरो होप छ त भन्यो उनलाई त। त्यसो भन्यो मलाई त, हो त हो, पक्का आँट्ने उसलाई भित्र। अनि पछाडि त रिजल्ट आयो भनेर गएको त, ए 80 कटाएँ नि मैले, 82 कि कति आयो अरे, फर्स्ट डिभिजन नभएको भने फर्स्ट डिभिजन, नत्र भने उत्कृष्टै हो भन्थ्यो। लेख्नेलाई थाहा हुँदैन, आफूलाई थाहा हुन्छ नि त, हिसाब किताब थाहा हुन्छ नि, मेरो हिसाब किताब यति छ होइन, आज यति नाफा मैले यति कमाएको छु। तपाईँले आफ्नो कामको मूल्याङ्कन गर्नुहुन्छ नि त, कहाँ कहाँ के के गर्नुभएको छ होइन, कति तपाईँले गर्नुभएको छ। मैले मेरो हिसाब किताब मै गर्छु, स्वच्छ प्रकारले मैले कति गरेको छु आज विश्वास गरिसकेपछि होइन। हरेक कामहरू देखिरहेको हुन्छ, काम तपाईँको पछाडि लाग्दैछ होइन। एउटा नरिवलको जस्तो सिँगोको सिँगै लेख्टेको हुन्छ, एउटा रुख रोपेपछि कमसेकम त्यसले त एउटा वरतिर परतिर एउटा बिउहरू रोप्छ, सानो सानो उमार्छ होइन, हुन्छ नि त। भनेपछि आज प्रभुले तपाईँ र मलाई सिँगो एउटा एक तोडा भुइँमा रोपेर ठुलो कुरा गर्नको लागि होइन, एक तोडा लुकाउनेले ठुलो कुरा गर्यो गरेर मालिकको सामुन्नेमा हेर्नुहोस् त, 4 पाउनेले 8 पाउनेले 2को 4 पाउने ठुलो कुरै गरेन। मालिक तपाईँले 2 दिनुभएको थियो, यदि 4 कमाएँ है धन्यवाद भन्यो। 1 पाउनेले त मालिक 1 पाउनु भएको थियो, गर्नु सकेन है, माफ गर्नुहोस् भन्नु नि बरु। तपाईँ यस्तो तपाईँ त्यस्तो, कहीँ नभएको नछरेको ठाउँमा बटुल्ने के के पो भन्छ। कुरा चाहिँ ठुलो हुन्छ है नगर्नेको, फेरि कुरा चाहिँ साह्रो ठुलो हुन्छ, हिसाब गऱ्यो भने केही पनि छैन भएन त हो। आज तपाईँको हिसाब कति छ? त्यस कारण हिसाबको कुरा धेरै छ वचनमा, हिसाब गर्नुपर्छ। आफ्नो हिसाब राख प्रभुको सामनेमा, आफ्नो हिसाब गरेर भन्नुभएको छ हो। त्यसै कारण आज यो अमूल्य समय हो, कतिखेर हाम्रो जीवनको अन्त्य हुन्छ थाहा छैन, तर मौका छँदै हामीले गर्नुपर्छ, सच्चा मनले जति सुक्दो हृदयबाट गर्नुपर्छ। कसैको पक्षपात गर्ने कुरा छैन, कसैलाई तेरो मेरो गर्ने कुराहरू छैन। मदेखि अरू कोही मान्छे रिसाओस् केही छैन, तर मलाई सृष्टि गर्ने, मलाई जो सेवा दिने परमेश्वर चाहिँ कहिले नरिसाओस्, मेरो सेवादेखि प्रभु चाहिँ खुसी छ भन्ने मलाई चाहिँ थाहा हुनुपर्छ, होइन? त्यो कुरालाई चाहिँ हामीले सेवा गर्नुपर्छ। ल, यसकारण अहिले हामीले जुन कुरा पढ्यौँ, स्वर्गीयको स्थान, होइन, स्वर्गीय स्थानमा हामीलाई राख्नु भएको छ, त्यो स्थानबाट बढ्दै बढ्दै जाने। यस कारण स्वर्गीय पिताले नरोपेको बोट उखेलिन्छ भन्छ है। यस कारण हामीले स्वर्गीय पिताले रोपेको, हामीलाई प्रभुले, हामीले चुनेको होइन, प्रभुले तपाईँ र मलाई चुनेको हो है। यो कुरा याद गर्नुपर्छ है। ल, अब प्रभुले हामीलाई सहायता गरौँ, समय धेरै गयो। ल, प्रभुले सहायता, ल, जय मसीह सबैजनालाई।